पानी आयो नाम मात्रको चाल्चे खोलामा। ह्याप्पी असार 15 दाजुभाइ दिदीबहिनीहरू। यो प्रकृतिले दिएको वरदान हो, त्यसलाई हाँसी हाँसी हात थाप्नुपर्छ हामीले।
Our hearts beat.
Hey fam, good morning, welcome to my new vlog. So guys, सर्वप्रथम त राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। नेपालमा 365 दिनमा 364 दिन चाहिँ सुख साइलमा टकटकमा बसेर आज एक दिन असार 15 का दिन चाहिँ हिलोमा पस्ने सम्पूर्ण ठुला ठुला मान्यजनहरूलाई पनि शुभकामना दिन चाहँदै आजको भिडियो चाहिँ म शुभारम्भ गर्न चाहन्छु। देख्न सक्नुहुन्छ म अझ दही चिउरा। ह्याप्पी असार 15 दाजुभाइ दिदीबहिनीहरू। त्यो गाइस, असार 15मा चाहिँ म यो मौरीको चाका क्लिन गरिरहेको छु, देख्न सक्नुहुन्छ होइन? ए अब यसलाई क्लिन गरेर घरमा हालिदिनु पर्ने, थोरै चाका हो कि सब क्लिन हान्नु परेछ। त्यो गाइस, एउटा फ्याक्ट चाहिँ के छ भने आज असार 15 सबैजना अब ठुल्ठुला नेता, हाकिम, प्रधानमन्त्री 364 दिन चाहिँ अब सुक्खामा बस्ने आनन्द, हिलो भनेपछि सिकसिकाउने, हिलो लाग्छ के हुन्छ भन्ने आज एक दिन पस्छन् होइन। तर हामी 364 दिन हिलोमा पस्ने चाहिँ आज एक दिन चाहिँ हिलो नपस्ने मेरो सिद्धान्त हो के। असार 15मा किन पसिराख्नुपर्छ, दिनैपछि हिलोमा पस्नुपर्छ? विरक्त लाग्दो, वाक्क लाग्दो, 364 दिन हिलोमा पस्ने मान्छे एक दिन नपस्दा के हुन्छ? तीहरू अब ठुल्ठुलाहरू पो हो हिलोमा खेल्न पाए कहाँ गद्दामा सुते जस्तो मजा आउने हुने त्यस्तो हुन्छ त। हामीलाई त हिलो भनेको त हिलो हो नि त होइन। हिलोसँग त राम्रो सम्बन्ध छ, आनन्द, आत्मीयता सम्बन्ध छ। अनि असार 15को दिन चाहिँ हामी नछिर्ने, त्यो चाहिँ एउटा फ्याक्ट हो। म चाहिँ आज एक राम्रो हिलोमा छिरेको छैन। भर्खरै बत्ती पनि गयो, मेरो भिडियो पनि अपलोड भएको छैन दाजुभाइहरू। भोलि ढिलो आउन सक्छ, छिटो आउन सक्छ, 8 बजे आउँछ, के हुन्छ त्यो मलाई पनि थाहा छैन, त्यो त भविष्यको कुरो हो। यस्तो घमासान पानी परिरहेछ नि बाहिर हेर्नु त। ओ आम्मामामा मुसलधारा हेर्न। फेरि आज मेरो जिम्माको काम, घाँस काट्ने जिम्माको काम थियो, त्यो पनि कामै गरेको छैन मैले। ढोका कति सानो छ हेर्नु त, यस्तो गरेर यति यति नै उडिनु पर्छ हौ। घाँस काट्नै गएको छैन, घाँस पनि काटेको छैन। यस्तो पानीमा सिकसिको लागेर लास्टै तनाव यार। असार 15को दिन त पानी पर्नु पऱ्यो नि त, त्यही भएर परेको होला, अहिलेसम्म परेको थिएन। भोलिदेखि मान्छेले रोपाइँ चाहिँ हाम्रो त सकियो, त्यही पनि पानी मुहान मुहानको खेतहरूको हल्का पाइप लाएर सानो सानो थोरै छ नि त हाम्रो खेत, थोरै थोरै सकियो। अब यो खोला बाढी आएपछि भाम खेत रोपाइ हुन्छ, भाम। दाजुभाइहरू यति घोटिनुपर्छ 4-5 दिन तल दिपकहरूको सक्नलाई, त्यसपछि ढुक्क। ओहो पानी त रातभरि आज यस्तो पानी पऱ्यो भने त खोलामा तपाईँहरूलाई खोला पनि देखाउँछु। आम्मामा यस्तो आउँछ यो बौला के बौला, हुँदा धत्तुरो हुँदा धत्तुरो खुवाइ, नहुँदा सिद्रा सुकाइ भने यस्तो मान्छे बगाउने खोला आउँछ। त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु। म तपाईँहरूलाई खतरा खतरा कन्टेन्ट आउनेवाला छ बर्खाको समयमा, त्यही भएर सब्सक्राइब गरिदिनु होला। स्विमिङ पुल बन्यो गाइस, स्विमिङ पुल हाम्रो अर्ग्यानिक घरमै स्विमिङ पुलवाला 5 स्टार होम हाम्रो। यी 5 स्टार भन्दा नपत्याउनु भएको थियो नि अस्ति होइन? यी घरमै स्विमिङ पुल छ हाम्रो अर्ग्यानिक। अब खोला पनि गरेर आउँछु, पौडी खेल्न पनि ती खोला जानु पनि सकिन्छ। कति रमाइलो छ गाउँघरै रमाइलो। आम्मामामामामामा ओइ तेरिकाले पानी परेन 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 भन्दा दुनियाँ मान्छेलाई थाप्लो ठक ठक पानी परेन गर्थे, लुखा आइदियो। बाढी पनि आइसक्यो, म खोला कराइसक्यो, मेरो कानले सुनिसक्यो। अब त्यहाँ फेरि पानी आयो भने खेत लडेर सकिन्छ। म खोलामा गएर घाँस काट्ने छैन, प्लास्टिक ओढेर गएर पानी खोलैतिर झारिदिनु पर्ने। यत्रो पानी लाग्यो भने त खेत त सबै सकिन्छ, पहिरोले तानेर के खानु हामी। हेर्नु त पानीको करामा सब गाह्रो भिजेर यताउति सब जबजबा भइरहेछ। कन्टेन्टको खोजीमा एकजना युवक छाता ओढेर खोलाको बाढी देखाउन चाहिँ लागिसकेका छन्। ए बाटोमा पानी। फाइनली म चाहिँ आइसकेको छु नाम मात्रैको चाल्चे खोलामा। हाम्रो गाउँको एकमात्र नाम मात्रैको चाल्चे खोलामा चाहिँ आज ठुलो बाढी परेको छ। यो चाहिँ रुटिन अफ नेपाल बन्दले नै हाल्ने खालको न्युज हो। अरू बेला गु मात्रै हुने, गु त हुँदैन होला यो समय। सार्वजनिक शौचालय यताउति शौचालय के के बनाउने त्यो आयो नि त, हो त्यो हुनाले गु त हुँदैन। तर फोहोर फोहोर एकदम खतरा खोलामा चाहिँ बाढी आएछ आज। मदेऊ ए टालिएछ टालिएछ, कुलो टालिएछ है। फाइनल्ली तल्लो कालो पनि ठिकै ओहो अझै जाँदैछ त माथि सब ट्याप्पै पार्नुपर्ने हो। यो बढेको बढेछ यार बाढी त, भाम भाम बाढी आयो यार भाम। यहाँ के छ हौ कपेर?
यहाँबाट जाउँ है। अनि तपाईँहरूलाई यसो एउटा थम्बनेल गाइस, पानी आयो नाम मात्रको चार्जे खोलामा कस्तो देखिरहेको होला हौ, दामी देखिरहेको छ। ल हिँडेँ म, थम्बनेलको लागि बसेको हो, यसमा बस्नु खासै ठिक हुँदैन, तपाईँहरूलाई देखाएको मात्रै हो कि यो। बढेको बढै छ हेर्नु न, आम्मामामा यो त झन् बढेको बढै छ यार। यो त आम्मा यहाँ गहिरो छ होला, यहाँ यत्रो गहिरो। अनि यहाँ यो सब ताला सुलुच बगाइसकेको चाहिँ एकचोटि अलिकति वातावरण पनि सफा हुन्थ्यो। यसरी बाढी पनि बेला बेलामा आउनुपर्छ क्या, मान्छेले कचडा मचडा किचरा किचिक फालिरहेको हुन्छ, अनि त्यो एकदम साफ हुन्छ नि त। बाढी आएपछि हेर्नु अब साफ भएर जान्छ। अनि भोलिदेखि मौसम पनि शुद्ध, खोलाहरू पनि एकदम साफ हुन्छ। त्यसले गर्दा बाढी चाहिँ बेला बेलामा आउनुपर्छ भन्दा नि आएकै राम्रो। यतिको बाढी अहिलेसम्म आएको थिएन, यो वर्षको फर्स्ट रेकर्ड हो यो बाढी आएको। यो वर्षमा पोहोर त योभन्दा ठुलो पनि आएको थियो, अहिले चाहिँ फर्स्ट रेकर्ड आयो। अब खेततिर गएर खेतको हालत के कस्तो छ, अझै म खेतमा पनि आइपुगिसकेँ। इस यहीँ त यत्रो पानी आइरहेको छ है, नागेर आली नागेर बुढो होइन त। आम्मामामा यो त सब यत्रो पानी आइरहेछ। आहा यो त लड्छ गाँठे, यो त सब टाल्नु पर्ने भयो। अब खोलामा त्यत्रो फर्काइदिएकै थियो र पनि अब के भन्नु अब उतातिर के छ हालत हेर्नु न, यो खेतको त यस्तो जल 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 भएछ सबैतिर, यता उस्तै त्यता उस्तै। ठिकै छ, खेतलाई पानी पनि चाहिन्छ, राम्रै हो। पानी आएको बेला अब नहुँदाखेरि एक नाला पाए पाए पनि हुन्थ्यो भन्दै रुएर मरेर रोपेको, अब रोपिसकेपछि यो डुब्नै पनि पर्छ, पानी पनि चाहिन्छ, राम्रो हो यो, एकदम प्रकृतिले दिएको वरदान हो क्या यो, हामीलाई प्रकृतिले दिएको वरदान हो। त्यसैले हामीले अब यसमा खुसी हुनुपर्छ। नहुँदा हामी अब रुएर मरिदिएर त्यो गर्छौँ, पानी एक नाला भए पनि हुन्थ्यो भन्छौँ। अहिले हुँदा चाहिँ अब कटाएर के गर्नु त होइन, जता पनि भइहाल्छ। अनि त्यो प्रकृतिले दिएको वरदान हो, त्यसलाई हाँसी हाँसी हात थाप्नुपर्छ हामीले। मेरो चाहिँ त्यही हो मान्यता। आजको यही नै थियो दाजुभाइहरू भिडियो। अब यो होइन असार 15, आज असार 15 को दिन, अब स्पेसिफिक दिन यो खेत रोपाइँ हिले जात्रा भनेपछि खेत रोप्ने अब यो मानिआएको परम्परागत चलिआएको अब धान दिवस, धानलाई अब रोप्ने, माना रोपेर मुरी फलाउने, मुठी रोपेर माना फलाउने किसिमको एउटा मान्दै आएको प्रचलन चलन अनुसार चाहिँ अब यो पानी पनि हाम्रो ठाउँको कुरा गर्दैछु म, तपाईँहरूको ठाउँको के कस्तो थियो के थियो भन्ने कुरो त म जान्दिनँ है। यो जे होस् मैले थाहा पाउने एरिया यतातिरको एरियामा चाहिँ के भएको थियो भने आजभन्दा अगाडि यो 21 साल लागेदेखि आजै अलिक ठुलो पानी परेको थियो। अरू पर्नु त परिरहेको थियो, यसरी बाढी बग्ने किसिमको खेत रोप्न छताछुल्लो हुने किसिमको पानी चाहिँ आजै परिरहेको थियो। परो हुन त आज स्पेसल दिन, धान रोप्ने दिन, असार 15, असारको 15 पानी पर्छ भन्ने पहिल्यैदेखि सुनिआएको कुरा हो नि त। हो त्यो कुरा चाहिँ मेल खाँदै यो समय परिस्थितिले सबै कुरोलाई चाहिँ जुराउँदै जाँदो रहेछ भन्ने कुरो चाहिँ मैले आजबाट पनि धेरै पोख्त भएँ। म दिनै पछिको भिडियोबाट, दिनै पछिको कुराहरूबाट म केही न केही कुरामा चाहिँ पोख्त भइरहेको छु होइन। यो कुरा चाहिँ अब सबैले बुझ्नु नै भएको छ होला। आज पनि हेर्नु, अब आजभन्दा अगाडि पानी परेको थिएन यति ठुलो, आज अब असार 15 भनेपछि पानी आयो होइन। यो कुरा समय परिस्थितिले जुराउँदै जाने कुराहरू यस्तै रहेछ। अनि दही चिउरा खाइयो, आज रमाइलो गरियो सबैजना। त्यो कुराहरू छँदैछ आफ्नो ठाउँ। गाउँघरको भ्लग यसले के देखायो होला यस्तो भनिराख्नु भयो होला। गाउँघरमा देखाउने भनेको यस्तै किसिमको भ्लग त हो होइन। कुनै पनि किसिमको अब गाउँघरमा त यही जे हुन्छ त्यही देखाउने किसिमको एउटा चक्र गाउँको राउन्ड भन्ने कुरा त हो। सो के कस्तो लाग्यो यो भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखेको हुन्छ, त्यहाँ फलो गर्नु। Thank you so much watching.
To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young